Subscribe and press the bell icon to never miss any update.
अवार्ड जो भारतीय अवार्ड हो, त्यसलाई लिएर के भन्नुहुन्छ?
एउटा नेपाली नागरिक भएको कारणले गर्दाखेरि सम्पन्न देशहरूमा आयोजना हुने आइफा अवार्ड नेपालमा हुन लागेको भन्ने सुने, त्यो गौरवको कुरा हो हामी नेपालीहरूको लागि। तर चाहिँ त्यसको साथसाथै अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ के भयो भने त्यसमा चाहिँ राज्यको तर्फबाट चाहिँ राज्यको ढुकुटी 44 करोड चाहिँ विनियोजन भएको छ अरे भन्ने त्यसमा सुने। राज्यबाट ढुकुटी जान्छ भने त्यसको म विपक्षमा हो, किनभने कर्णालीमा तपाईँको स्कुलको विद्यालय नभएर चौरमा बसेर मान्छे पढिरहेछन् र तुइनबाट चाहिँ ज्यान जोखिममा पारेर मान्छेहरू चाहिँ पढ्न गएको छन्, त्यहाँ एउटा पुल बन्न सकेको छैन। आज आइसियुमा वीर हस्पिटलमा आइसियु हेर्नुभयो भनेदेखि डम्पिङ साइज जस्तो छ र त्यो आइसियु पनि बिरामीले पाइरहेको छैन। आइसियुको रुम सानो भएको, थोरै भएको कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य र चाहिँ बाटोघाटो पुलमा त्यो 44 करोडले ठुलो फड्को मार्न सक्छ। तर बलिउडको आइफा अवार्ड चाहिँ संसारभरिका इन्टरनेसनल कम्पनीहरू को फ्रेन्चाइज अफिसहरू सबै बलिउडमा छ। त्यहाँबाट चाहिँ उनीहरूलाई 40-50 करोड रुपियाँ पैसा उठाउन उनीहरूलाई गाह्रो छैन। यो चाहिँ एक किसिमको चलखेल हो, यहाँका मान्छेहरूको चाहिँ त्यो पैसामा चलखेल भइरहेछ। राज्यबाट एक पैसा पनि ढुकुटी नगइकन देशमा आइफा अवार्ड हुन्छ भने म एउटा नेपाली नागरिक र चलचित्र कर्ममा चाहिँ विगत 23 वर्षदेखि लागेको नाताले एउटा गौरवको कुरा मानेको छु मैले। अब विगत 3 वर्षलाई हेर्नुभयो भनेदेखि तपाईँको चलचित्र बोर्डको अध्यक्षको लागि यो को जाने र को लागि पर्ने भन्ने कुराको तछात मछात देखियो र स्टेबल गभर्मेन्ट नहुनु र बोर्डमा चाहिँ राजनीतिक दलहरू हाबी हुनु र विभिन्न चाहिँ सङ्ख्यामा विभिन्न दलका चाहिँ मान्छेहरू बोर्डमा दौडधुप गर्नेमा व्यस्त भयो। उनीहरूको पद बहाली योभन्दा अघिल्लो निकिताजीको पनि उहाँले काम सुरुवात गर्न नपाउँदा नपाउँदै उहाँको पदबाट उहाँले राजीनामा दिनुभयो र त्योभन्दा अघिल्लो पटक पनि चाहिँ राष्ट्रपतिको चाहिँ व्यस्तताको कारण देखायो, थाहा छैन उहाँ केमा व्यस्त हुनुहुन्छ। तर यो चाहिँ चलचित्र विकास बोर्ड आफैमा सक्रिय नभएको कारणले नै नभएको हो अवार्ड। किन राष्ट्रपतिले त्यस्तो धेरै व्यस्त हुनुहुन्छ जस्तो मलाई लागेको छैन राष्ट्रपति। त्यसले गर्दाखेरि अब अहिले एउटा चलचित्र बुझेको र चलचित्रको राष्ट्रिय चलचित्र नीति निर्माणमा एकदमै लागि पर्नुभएको एउटा एकदमै बुझकी अध्यक्ष आउनु भएको छ। उहाँ आउन साथ अलिकति सुधारका सङ्केतहरू देखिया छ। यसपालि राष्ट्रिय चलचित्र अवार्डहरू पनि हुन लागेको छ भन्ने सुने। अब दुःख लाग्छ चाहिँ देशमा चाहिँ हुनुपर्ने कामहरू नहुँदा र चाहिँ नहुनुपर्ने कामहरू भएको सुन्दाखेरि एकदमै दुःख लाग्छ। र यो 44 करोड राज्यबाट दिने भन्न साथ त्यही दिनबाट मलाई चाहिँ त्यो टाउको दुख्न सुरु भएको थियो।
Thank you so much.
Thank you.
Thank you. म चाहिँ 20औँ आइफा अवार्ड हामी यही विषयमा आज यहाँ जो जो कलाकार हुनुभएको छ उहाँहरूसँग कुराकानी गरिरहेको छौँ। तपाईँको धारणा के?
होइन, मलाई खुसी लागेको छ। एउटा आइफा अवार्ड मात्रै किन, सके त अस्कर अवार्ड नभए पनि संसारका ठुल्ठुला सबै देशका अवार्ड्सहरू यहाँ हुनु अथवा यहाँ आएर नेपालमा हाम्रो देशमा सुटिङ हुनु भनेपछि चाहिँ हामीलाई खुसी लाग्छ। नाइस थिङ, एउटा गौरवको कुरा हो। त्यसमा मलाई कुनै नराम्रो चिज चाहिँ लाग्दैन।
तर जसरी अहिले समर्थन र विरोधका आवाजहरू उठिरहेको छ होइन, सरकारले डेफिनेट रकम छुट्याएको विषयलाई लिएर
हो, त्यो विषयमा चाहिँ आवाजहरू उठिराखेका छन्। त्यो चाहिँ डेफिनेटली अलिकति त्यो आवाज किन उठेको भन्दा सरकारले नेपाली सिनेमालाई पनि त्यतिकै इम्पोर्टेन्ट दिएर जस्तो नेपाली सिनेमालाई पनि चाहिँ व्यवस्थित गरिदिएको भए सायद ती आवाजहरू कम उठ्थ्यो होला। तर अब नेपाली सिनेमालाई चाहिँ अलिकति व्यवस्था गरेको होइन देखिन्छ नि, अब मुखले मात्रै अथवा भाषणमा मात्रै सीमित रहेको, यो गर्छु त्यो गर्छु भनेको, तर प्र्याक्टिकलमा नगरिरहेको होइन देख्दाखेरि चाहिँ सबै कलाकार प्रेमी, सबै नेपाली फिल्म इन्डस्ट्री, नेपाली फिल्मलाई माया गर्ने, नेपाली फिल्मलाई मन पराउने दर्शक सबैलाई मनमा अलिकता कता अचम्म, के हो त यस्तो भन्ने लाग्नु स्वाभाविकै हो।
Thank you so much. Thank you. फर्स्टमा त दुईवटा सिनेमा लगालग तपाईँ गर्दै हुनुहुन्छ,
Thank you भाइ साईराम।
के छ दुईवटा सिनेमाको?
सिनेमाको त्यो एउटा प्रेमगीत 3 र लपन छपनमा मैले गेस्ट रोल गर्न लागेको छु।
दुइटै सिनेमा गेस्ट रोल, दुइटै सिनेमामा तपाईँको क्यारेक्टर एकदम दमदार छ भन्ने सुनेको थिएँ।
हजुर, ठिक छ, राम्रो छ।
ठिक छ, अब चाहिँ अर्को कुरा गरौँ न, तपाईँको अनुभवले बताउँछ यो अहिले सिनेमा नगरी तातेको छ आइफा अवार्डलाई लिएर, के भन्नुहुन्छ यो विषयमा?
मैले भनिसकेँ अर्को साथीहरूलाई पनि है, जुन आइफा अवार्ड जुन हुन लाग्छ नेपालमा, म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हामी कलाकारहरूको लागि जुन उहाँले आज गर्नुभएको छ, नेपाल सरकारले हामी सम्पूर्ण कलाकारहरूको लागि आज 39 वर्षदेखि म देख्दैछु, मैले काम गरेको 39 वर्ष भयो, आज फर्स्ट टाइम मलाई खुसी लागेको छ।
जस्तो समर्थन र विरोधका आवाजहरू उठेका छन् सरकारले पैसा खर्च गर्ने विषयलाई लिएर।
कुनै पनि चिज खर्च गर्नै पर्छ, हामीले पढ्न पनि खर्च गर्नुपर्छ, बिहा गर्न पनि गर्नुपर्छ, घर बनाउन पनि गर्नुपर्छ, गाडी किन्न पनि गर्नुपर्छ। बिना खर्च त के पनि हुँदैन, होइन त? त खर्च केलाई गर्ने भन्ने कुरा आयो, त्यो खर्च पनि त्यसमा गरिन्छ जो हामीले भोलि एउटा इक्जाम्पल दिउँ, 1 करोड हामीले खर्च गरेछ भने भोलि 1 अरब हामीलाई आओस्। र त्यो पैसाभन्दा पनि जरुरी के छ भने अहिले हाम्रो राष्ट्रलाई चिनाउनु पऱ्यो। हाम्रो राष्ट्रभाषा हेर्नुहोस् त, हामी आफैमा अल्झिरहेछौँ अहिले, होइन त? कमसेकम यो 220लाई पनि भोलि सपोर्ट हुन्छ नि त। आज सम्पूर्ण कलाकार नेपालमा आएपछि, हिन्दुस्तानको आएपछि हाम्रो नेपाललाई विश्वले चिन्छ। र भोलि यो पर्यटन वर्ष जुन हामीले मनाउन लागेको छौँ, अब मनाउँछु मात्र भएन त भएन नि, त्यसको लागि के त चाहियो नि, के आधार त चाहियो नि, जुन आधार भनौँ न आज। अनि मलाई एउटा के लाग्छ भने अब जुन यहाँले भन्नुभयो आइफा अवार्ड जुन गर्न लाग्छ, यहाँ विरोधहरू, यो विरोध वास्तव होइन, के कस्तो चासो चाहिँ लिन पाउँछ नि त्यो त, होइन? जस्तै हामीले बिहा गर्दाखेरि केटी कस्तो के कस्तो कति पढेको छ भने जस्तै यो पनि है, त्यो स्वाभाविक हो, त्यो भन्नुपर्छ। हाम्रो सबैले जुन कलाकार जुन आवाज उठाउनु भएको छ, के कसो कस्तो कुन किसिमको अवार्ड, त्यो त सोध्ने मौका उहाँले जुन सोध्ने मौका जुन उहाँले सोध्नुभएको त्यो सोध्नु पाउनुहुन्छ, सोध्नुपर्छ हामीले।
अर्को चाहिँ तपाईँले बनाउँदै गरेको सिनेमा कहाँ अड्क्यो त?
मेरो सिनेमामा अलिकति गानाहरू बाँकी छ, अब कलाकार धेरै भएकोले कहिले को कहिले को कहिले गर्दै चाँडै आउँदैछ त्यो पनि।
रिलिज हुन्छ?
हुन्छ, 100% हुन्छ।
Thank you so much.
Thank you Sara, है सारा, thank you.
सन्चै हुनुहुन्छ?
आहा, एकदम सन्चै छु यार।
सुटिङ के हुँदैछ?
सुटिङ पहिलो चरणको सुटिङ चाहिँ हामी पर्सि 17 गते आधिकारिक घोषणा गर्छौँ। आजबाट चाहिँ हामी पहिलो चरणको
दारीजुङ्गा फिल्मकै लागि हो?
दारी फिल्ममा योपालि दारी पालेर
ठिक छ। अब चाहिँ अहिले तपाईँकै सम्बन्धित क्षेत्रको आवाज उठिरहेछ, यही विषयमा कुरा गरौँ होइन। 20औं आइफा अवार्ड, भारतीय अवार्ड नेपालमा हुने समर्थन र विरोधका आवाजहरू, तपाईँको आवाज के छ?
मलाई म बिचमा छु। अवार्ड हुनुपर्छ, अवार्ड गर्न लागेकोमा एकदमै राम्रो कुरा हो। अलिकति टोटल खर्च पनि बिहोर्ने अनि त्यसपछि नेपाल टुरिज्म बोर्डले पनि पैसा दिने भन्ने कुरा चाहिँ अलिकति ऊ हो। हल छैन अहिलेसम्म, एउटा राम्रो कार्यक्रम बनाउनका लागि हल छैन। एउटा 3000देखि 3500 4000सम्म अट्ने हल हामीले बनाउन सकेको छैनौँ आजसम्म पनि। त्यो कुरा सम्बन्धित पक्षले बुझ्नुपर्ने कुरा हो। अब अवार्ड गर्दाखेरि टुरिज्म डेभलपका लागि यताउता देशको एउटा चाहिँ प्रचार हुन्छ, राम्रो कुरा हो, गर्नुपर्छ। तर पूर्वाधार भए चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
जस्तो अर्को पनि आवाज उठिरहेछ, हामीले आफ्नै चाहिँ राष्ट्रिय अवार्ड 3 वर्षदेखि वितरण गर्न सकिरहेको छैनौँ। हामी भारतीय एउटा अवार्ड चाहिँ जो विश्वका विभिन्न देशहरूमा हुन्छ त्यो अवार्ड गर्न चाहिँ आफै तम्सिरहेछौँ, तर हाम्रै देशको नेसनल अवार्ड चाहिँ हामीले 3 वर्षदेखि वितरण गर्न सकिरहेको छैनौँ।
अब यो त हाम्रो त कसैलाई मतलबै छैन नि। हामीलाई देश चाहिएको छ, देशलाई हामी चाहिएको छैन। सरकार आफै अलमलमा छ सधैँ। अहिले यति राम्रो सरकार बन्यो, यत्रो चाहिँ बहुमत आयो, अब स्थिर भइदियोस् भने त मैले कुनै सपोर्ट गर्नु खोजेको होइन। यो बाबा गर्छु भनेर गर्न दिनु होइन। फुटबलको पनि त समय 90 मिनट हुन्छ, अब त्यो चाहिँ 40 मिनटमा गोल हानेन भने निखन्नु त भएन नि, होइन? सरकारै अल्मलिएको छ, उयो अवार्डै अल्मलियो। राष्ट्रपतिज्यूले दिने अवार्ड एउटा चाहिँ ठुलो गौरवको कुरा थियो, त्यो समेत पनि अड्किएको छ। अब यो त कसैलाई कसैको मतलबै छैन। अब हामी आफ्नो हिसाबले कलाकारिता गऱ्यौँ, अगाडि बढेका छौँ। हामी त अझै पनि देश, सरकार र कुनै पनि चिजलाई हामी सहयोग गर्न तयार छौँ, किनभने यही देशमा जन्म्यौँ, यो देश हामीलाई प्यारो छ। तर कसैको पनि त्यस्तो छैन, म त्यस्तो देख्दिनँ। म बिचमा म हुनुपर्छ, तर त्यो व्यावसायिक कुरा हो। टिकट उठेको के गर्ने, मैले अहिले पनि भनेको छु, यहाँ बरु एक महिनाको तलबले मान्छे भात खाँदैनन्, एक महिना मासु मासु खाँदैनन्, एक महिना छोरीछोरीको फी तिर्दैनन्, तर सबै अवार्ड हेर्न जान्छन्। यहाँ 90% सबै फ्यान छन् बलिउडका, सबै कलाकारका हजारजनाका फ्यान छन्, तर उहाँकाले एकजना पनि चिन्दैन नि। फेरि यो गजबको कुरो छ, त्यो कहाँ छौँ हामी भन्ने कुरा तिम्रो सोच्नुपर्छ। त्यस कारणले हुनुपर्छ। र यो व्यावसायिक कुरा हो, भोलि हल सेक्युरिटीदेखि लिएर विविध कुराहरू होलान्, विभिन्न अब मान्छेका विचारहरू आइरहेका छन्। अब कसरी हुन्छ व्यवस्थित रूपमा होस् र लट्ठी पनि नभाँचियोस्, सर्प मरोस्।
सरकारको खर्च नहोस्।
खर्च होइन, आतिथ्यता दिने कुरामा, सम्मान दिने कुरामा अनि हामीले रेस्पेक्ट गर्ने कुरामा कमी हुनु हुँदैन। अब ल नेपाल सरकारको तर्फबाट, नेपालीको तर्फबाट खान बस्न फ्री भन्ने होला के होला, तर अब अवार्ड पनि गर्ने 40 करोड पैसा पनि भन्दा त हामी चाहिँ हल नभएर म मुन्द्रेको कमेडी क्लब गर्नका लागि हलका लागि आजसम्म पनि कार्यक्रममा कति हँसाइ थाहा छैन, त्योभन्दा बढी रोएको छु। कहिले हल यता हुँदैन, कहिले उता मिल्दैन, कहाँ गर्नु कहाँ नगर्नु सुरु गरिहाल्यो, कति धेरै गाह्रो छ। आज फिल्म स्टुडियो एउटा बन्न सकेन। नेपाल सरकारले एउटा स्टुडियो बनाइदियो भने त्यहाँ कतिले रोजगारी पाउँछन्। फेरि फ्रीमा त फिल्म खिच्दैन नि कसैले, आम्दानी पनि छ नि त फेरि प्रत्येक दिन। आज कति फिल्म बन्छन्। अब तपाईँको मैले अब 80% त भोजपुरी फिल्म नेपालमा सुटिङ हुन्छ, उहाँहरूलाई पैसाका कारणले सस्तो पर्छ। अब हामीले अत्याधुनिक स्टुडियो बनाइदिनु कति आउँछन्, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो नि त। आज हेर्नु हामी एउटा घरमा गएर बस पार्कको सुटिङ गर्नु पऱ्यो भने हामी के गर्ने? रोएर मरेर मान्छे दुनियाँसँग झगडा गरेर गर्नुपर्छ, बाटोमा सुटिङ गर्नु पऱ्यो के गर्ने, कति गाह्रो छ। अब त्यस्तो खालको चिजहरू सोचिदिए हुँदैन सम्बन्धित निकायले।
हाम्रोमा पूर्वाधार बनाउँ।
पूर्वाधार बनाऊ, हामी पहिले सफल हौँ, अब हल बनाउँ न 4000 5000 हट्ने अत्याधुनिक, आएर केही गर्नु पर्यो सेटिङ गरेर भइहाल्यो। यहाँ त सिटदेखि लिएर छानादेखि लिएर टोइलेट नै बनाउनु पर्छ यार। तपाईँ हुनुहुन्छ एकचोटि कपिल शर्माज्यू र हाम्रो चाहिँ ऊ सोनु निगमजीको प्रोग्राम हुनु लागेको थियो, दुर्गा भएन। त्यतिखेर मैले एउटा मात्रै प्रश्न गरेको, बाथरुम नै तिनवटा, एउटा बाथरुम 5 लाख खर्च फेरि त्यहाँ बनाउँदै थिएँ कि रङ्गशालामा हामी अब भोलि प्रोग्राम भनेर यसो हेर्न गएको थियौँ हामी, म पनि थिएँ त्यसमा दुईजना। त्यो एउटामै जान नमिल्ने अरे, एउटाको बाथरुम एउटा रेडी, अब गएन भने गयो भने सिद्धो, उसलाई लगाएन भने गएन नि अब।